विष्णुप्रियादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजा मङ्गलं पार्वतीनाथ मङ्गलायतनो हरः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बोफलचारुभक्षणम् उमासुतशोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायणः प्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। देवी प्रपन्नार्तिहरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। कृष्णं वन्दे जगद्गुरुम्।
परम मंगलमय भगवान, चराचर जगत का अधिपति नायक, चित्तचोर श्री नित्य कुंज बिहारी भगवान युगल सर्वेश्वर श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि प्रणाम वन्दन। शुक्ला गण्डकीको तटमा अवस्थित बाबा शुक्लेश्वरको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। र यस पावन पवित्र धराधाम श्री च्यवन ऋषिले तपस्या गरेको यो तपस्थली शुक्ला गण्डकीको तट, श्रावणको मास, पुरुषोत्तम महिना अनि आज सोमबारको दिनमा यो पावन पवित्र उपस्थित हुनुभएका सम्पूर्ण भगवानका परम रसिक भावुक भक्तजन र टेलिभिजनको माध्यमले हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण कथाप्रेमी भागवत प्रेमी हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। परम मङ्गलमय भगवानको कथा भागवती गङ्गामा छौँ। आज हामी सप्तम दिवसको कथामा छौँ। विश्राम दिवसको कथा श्री शिव महिमा भोले बाबाको कथाको आनन्द लिँदैछौँ। गत वर्ष यही ठाउँमा पुराण वाचन गरेको थियौँ। हामीले शिव महापुराणको कथालाई हामीले सुनेका थियौँ। यसपालि भागवत कथालाई श्रवण गऱ्यौँ। हेर्नुहोस्, प्रति वर्ष कथा बगेको बगै छ। यस्तो पावन गङ्गा पावन भूमि के हुन सक्ला? विगत 8 वर्ष 8वटा कार्यक्रम यहाँ भइसकेका छन्। यस्तो दिव्य भूमिमा बसेर हामी फेरि पनि भगवानको कथाको आनन्द उठाउँदैछौँ। आज सप्तम दिवसमा छौँ। केही क्षण हरिनाम कीर्तन गुणगान गरौँ। आज श्रावणको मास सोमबारको दिन, बाबा भोलेनाथको सानिध्यता, धेरै धेरैजनाको व्रत पनि होला। आउनुहोस् केही क्षण भोले बाबालाई स्मरण गरौँ। तत्पश्चात फेरि कथा प्रसङ्गमा हामी प्रवेश गर्छौँ। आज शिव महापुराण अन्तर्गतको शिव महिमाका केही आनन्द हामी उठाउँदै बोलबम महोत्सवमा सरिक हुँदै अनि भागवती गङ्गामा प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको, श्री शुक्लेश्वर महादेवको, आजको आनन्दको।
जय जय।
भगवान शङ्करले श्री तुलसीदासजी महाराजलाई रामायण लेख्ने कृपा प्रदान गर्नुभयो भोले बाबाले। र भोले बाबा जति बेला पनि राम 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 उच्चारण गर्नुहुन्छ। आउनुहोस् उनै रामचन्द्र प्रभुलाई हामी सम्झौँ, किनभने भोलि भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। भोले बाबालाई बडो मनपर्ने भगवान राम नाम, त्यही भएर उनै श्री रामचन्द्रलाई स्मरण गरेर भोले बाबालाई अर्पित गरौँ हामी। किनभने हामीले चढाउने बेलपत्रमा पनि भगवान भोले बाबालाई बेलपत्र चढाउनुहुन्छ नि हजुरहरूले, होइन? आज चढाउनु भयो? एकचोटि सबैले भन्नु त हर हर महादेव। सबैले बेलपत्र चढाउनुहुन्छ। त्यो बेलपत्रमा सकिन्छ भने नि राम लेखेर चढाउनु। के लेखेर? राम। भगवान भोले बाबा यति प्रसन्न हुनुहुन्छ नि। अब राम लेख्न आउँदैन भने पनि पहेँलो चन्दन लगाएर भए पनि चढाउनु है, बुझ्नुभयो? अब त्यो चढाइसकेको बेलपत्रलाई पनि फेरि पखालेर चढाउँदा पनि मिल्छ, त्यो पवित्र हुन्छ है। ल आउनुहोस् अब उनै रामचन्द्र प्रभुलाई समर्पण गर्दै भोले बाबालाई स्मरण गरौँ है सबैले। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
सबैले गाउनु होला है, सबैले। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, सबको सद्बुद्धि दे भगवान।
सबैले भन्नुहोला। सीताराम सीताराम, सबको सद्बुद्धि दे भगवान।
सीताराम सीताराम, सबको सद्बुद्धि दे भगवान।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
पतित पावन सीताराम,
पतित पावन सीताराम।
भज मन प्यारे सीताराम।
भज मन प्यारे सीताराम।
सबको सन्मति दे भगवान,
सबको सन्मति दे भगवान।
भज मन प्यारे सीताराम।
भज मन प्यारे सीताराम।
सबको सद्बुद्धि दे भगवान, सबको सद्बुद्धि दे भगवान।
सबको सद्बुद्धि दे भगवान।
सियावर रामचंद्र भगवान को, आजको आनंद को, भक्त भगवान को, शिवशंकर महादेव को, राष्ट्रदेव पशुपतिनाथ को, शुक्ला गण्डकी माता को, ढोर बाराही माता को, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय, जय, जय।
भगवानको नाम यो 7 दिन रटाएको छु। फेरि कहिले शुक्ला गण्डकी यहाँ गाछे पानी आयो भने सोध्छु म के सिकाएको थिएँ भनेर, बुझ्नुभयो नि? भगवान नाम चाहिँ जुन भगवान प्यारो लाग्नुहुन्छ नि त्यो भगवानको नाम गाइरहनु, जति सक्नुहुन्छ त्यति गाउनुहोस्। त्यही भएर रामचरित मानसमा रामायण जब तुलसीदासजीले लेख्न लाग्नुभयो नि, तुलसीदासजी बस्नुभएछ कि रामायणको रचना गर्न। रचना गर्न बसेपछि भगवान शङ्कर आउनुभयो। तुलसीदासले संस्कृतमा लेख्नु भएको थियो रामायण। रात दिनभरि लेख्ने, रातभरिमा सबै अक्षर उडेर जान्थ्यो, बिहान उठ्दा खाली पन्ना। किन यस्तो भयो त प्रभु? भगवान शङ्कर आएर भन्नुभएछ, तिमी संस्कृतमा होइन गँवार भाषामा लेख भनेर हिन्दीको पनि पुरानो भाषामा लेख्न लगाउनु। त्यो भाषामा लेखिसकेपछि भगवान भोले बाबाले बडो प्रसन्न भएर प्रेमपूर्वक जसको कृपाले रामकथा लेख्न सक्नुभयो स्वयं तुलसीदासजीले। तुलसीदासजीको कहानी म अलिकति बताउँछु है, सुन्नुहोस् एकपटक प्रेमले भन्नु त सबैले राधे राधे। तुलसीदासजीकी एक पत्नी थिइन् जो चाहिँ साँच्चीकै सुन्दरी, अत्यन्तै दिव्य राम्री कि त्यस्तै पत्नी तुलसीदासजीको। अलिकति आवाज बढाइदिनु त, थोरै थोरै आवाज बढाइदिनु थोरै। श्री राधे, ओम ओम श्री राधे। त तुलसीदासजीकी पत्नी जो थिइन् उनी बडो सुन्दरी। अब तुलसीदासजीको आमाको नाम थियो हुलसी। तुलसीदासजी पत्नी एक दिन माइत गएको बेला तुलसीदासजीले सोच्नुभएछ, अब यतिका दिन भयो पत्नी गएको आइनन्, अब जान्छु पत्नीलाई भेट्न ससुराली भनेर जान लाग्नु भएछ। बाटोमा एउटा विशाल गङ्गा, गङ्गा सागर सुन्नु भएको छ नि? गङ्गा सागर सुन्नु भएको छ? एकचोटि फेरि राधे राधे भनिदिनुहोस् ल। गङ्गा सागर तरेर जानुपर्ने, राति छप झमझमी पानी परेको छ, परबाट एउटा लास बगाउँदै ल्याएको रहेछ। गङ्गा सागरमा लास धेरै भेटिन्छ क्या, बगेको लासहरू थुप्रो आउँछ। एउटा लास बगाउँदै आउँदै रहेछ। त्यति बेला तुलसीदासजीले के सोच्नु भएछ, ओहो मभन्दा पनि मेरी पत्नी त मलाई भेट्न पो आतुर रहेछ, मलाई आउनुहोस् भनेर डुङ्गा पठाएको रहेछ भनेर त्यही लासमाथि चढेर गङ्गा पार गर्नुभएछ। त्यो डुङ्गालाई किनार लगाउनु भयो त्यो लासलाई र दौडिएर घर पुग्नुभयो ससुराली घर। ससुराली घरको माथितिर एउटा सर्प जाँदै रहेछ, माथि सर्प झुन्डेर जाँदै थियो। तुलसीदासजीले देख्नुभयो पत्नीले त सिधै माथि कक्षमा आऊ भनेर डोरी पो झुन्डाइदिएको रहेछ। सर्पको पुच्छर समातेर माथि पुग्नुभयो। हेर्नुहोस्, पत्नी सुतिरहेकी अचानक पतिलाई देखेपछि आत्तिएर उठेर सोधिछन्, लौ न कहाँबाट हजुर कसरी? सम्पूर्ण वृत्तान्त सुनाएपछि पत्नीले यसो हेर्छिन् त के को डोरी हुनु, सर्प छ त्यहाँ त। दौडिएर तान्दै गएर हेर्दा त नदी गङ्गाको तटमा त लास पो छ, डुङ्गा भनेको लास। अब गाली गरिछिन् पत्नीले, के भनिन् सुन्नु है, तिमीले जति प्रेम यो मरेर जाने शरीरलाई गर्छौ नि, त्यति प्रेम यो भगवानलाई गर, तिम्रो कल्याण हुनेछ। हेर्नुहोस्, पत्नीले बोलेको शब्द, त्यही दिनदेखि तुलसीदासजीलाई वैराग्य आयो। वास्तविक सत्य हो। कति वर्षको नाटक गर्न आउनु भएको छ, यो पति हो भनेर, यो पत्नी हो भनेर, यो छोरा हो, यो छोरी हो भनेर नि, यो सब नाटक छ। हजुर कहाँबाट आउनुभयो? 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो ल भन्नु त मलाई, कसले भन्न सक्नुहुन्छ? 100 वर्ष अगाडि, जस्तै 102 वर्ष 3 वर्षको बुवा हुनुहुन्थ्यो, ल 103 वर्षको बुवाले 110 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो ल उहाँ? हामीलाई थाहा छ? अबको 100 वर्ष पछाडि कहाँ पुग्नुहुन्छ ल भन्नु त, कहाँ जानुहुन्छ थाहा छ? उनै रामलाई थाहा छ, हो कि होइन? उसैलाई थाहा छ, पठाउने उही, लाने पनि उही। अनि 100 वर्षको नाटक गर्न आएका छौँ हामी सबैजना। कसैको 100, कसैको 70, कसैको 40, कसैको त 10 वर्षमा। जसले धेरै पाप गरेका छैन त्यसको कम आयु हुन्छ, विचार गर्नुहोस्। धेरै भोग्नु छैन, यो पापी मान्छेलाई धेरै भोग्नुपर्छ यो धरतीमा, बुझ्नुभयो नि? धेरै वर्ष बाँच्यो भने सम्झिनु हामीले पहिले धेरै पाप गरेर रहेछ, भोग्नु छ। किनभने भोग्नै पर्छ, यो दुःखलाई हो। यो संसारमा सुखै सुख कसैलाई छैन, छ? कति रुनुपर्छ भन्नुहोस् त? कहिले घुँडो दुखो, कहिले टाउको दुखो, घरि फलानुले दुखायो, घरि उसले गर्यो, उसले खुट्टा तान्यो, यसले यो गर्यो, त्यसले त्यो गर्यो, जिन्दगी सकियो। गर्यो गर्यो भन्दा भन्दै सुख छैन कहिले। बच्चा हुँदाखेरि यति भयो भने त कति आनन्द सुख हुन्थ्यो भन्छ, त्यतिन्जेल पुगेपछि फेरि युवा अवस्था भए कति सुख भन्छ, युवा अवस्थाबाट अब अलिक धन सम्पत्ति कमाएर घर बस्न थालेपछि सुख भन्छ, त्यतिखेर ऐया रातो गर्दै दुःख फेरि, अब मरेपछि सुख। हेर्नुहोस्, सबैलाई लाग्छ कि अब सुख आउला, अब सुख आउला, अब सुख आउला, तर जीवनमा नि कसैको मृत्यु भएपछि हजुरहरू हतार हतार भन्नुहुन्छ नि, फलानाको आत्माले शान्ति पाओस् भन्नुहुन्छ, तर त्यसको आत्माले साँच्चीकै शान्ति पाइसक्यो। हजुरले भन्नै पर्दैन, नभनिकनै पाइसक्यो। अब त आगो लाउँदा पनि पोल्दैन, हो कि होइन? शान्ति कसलाई चाहिएको छ थाहा छ? हामीलाई, जिउँदोलाई चाहिएको छ शान्ति, हो कि होइन? यो मनबाट पटक्कै शान्ति छैन। हेर्नुहोस्, कहीँ गए पनि शान्ति छैन। घरबाट शान्ति खोज्दै मन्दिर आएको, मन्दिरमा पनि शान्ति मिलेन। मन्दिरबाट फेरि देवालय कहाँ पुग्छ, त्यहाँ पनि शान्ति भेट्दैन। किनभने शान्ति यत्र तत्र खोजेर भेटिने कुरा होइन, शान्ति खोज्न त आफैभित्र खोज्नुपर्छ। हजुरभित्र छ। हजुरभित्र कसरी शान्ति छ भने नि, घरको कोठाभित्र बस्ने एक दिन परीक्षा लिने क्या, म सिकाउँछु। अनि आँखा बन्द गरेर शान्त भएर सम्झिने, जिन्दगीको राम्रो राम्रो क्षणहरू सम्झिनु त यत्तिकै ओठ मुस्कुराउँछ है, आँखा चिम्लिएको छ, ओठ मुस्कुराउँदैछ, आनन्द आउँदैछ। अब जिन्दगीको सबभन्दा नराम्रो दिन सम्झिनु त आँखामा त्यसै आँसु भरिएर आउँछ। अब त्यही भएर सुख पनि को भित्र छ? मै भित्र छ। दुःख पनि मै भित्र छ। बस यो सोचले हामीलाई अन्तर गर्छ, कहिले दुःख जताइदिन्छ, कहिले सुख। मान्छेलाई त्यो कमिला हुन्छ नि, कमिलाले बिहान खान्छ, यति चाहिँ बेलुकालाई खान्छु भनेर राख्छ? राख्छ? राख्दैन। चरा जान्छ नि, दौडी दौडी जान्छ, उडेर जान्छ, चारो खाएर आउँछ नि, यो चाहिँ भोलिलाई, पर्सिलाई, निक पर्सिलाई अनि अर्को दिनलाई भनेर बोकेर ल्याउँछ। र घरमा बच्चो छ भने चाहिँ बोकेर ल्याउला, नत्र भने भोलि खाने भनेर बोक्दैन, बरु भोलि दौडिएरै जान्छ। तर मान्छे चाहिँ छ नि, 2 वर्ष पुग्ने धान भकारीमा राखेको छ, त्यही पनि दुखी छ है। चामल छ घरभरि, खानेकुरा छ, मर्ने दिनसम्म लाउन पर्ने लुगा पनि छ, यति छ नि दराजभरि लुगा अटाइ नअटाइ कोचेर राख्नु भएको छ। ती लुगा पनि छ, खाने पनि छ, सब थोक पुगेको छ, र पनि दुखी छ। मसँग छ भनेर होइन नि, फेरि मसँग यो भएन त भएन भनेर पनि होइन, त्यो फलानुसँग चाहिँ किन भयो भनेर दुखी छ। हेर्नुहोस्, अर्कालाई हेर्ने बानी छ क्या हाम्रो, सबभन्दा खराब बानी भनेको अर्कोलाई हेर्ने। त्योसँग त हो यति मोटो सिक्री रहेछ, मेरा बुढाले कहिले किन्दै होइनन्। फेरि त्यसले त यस्तो साडी लगाएर आइछ नि, कपडा लगाएर भोलि त्यसलाई देखाउन भए पनि म लगाएर जानुपर्नेछ। बस हामी अर्कोलाई हेर्छौँ कि अर्कोलाई, दोस्रोलाई हेर्नु पनि पर्छ, तर यो सोच, यो जाँगर, यो शक्तिलाई आफूलाई कसरी परिमार्जित गर्ने, मलाई म कसरी बनाउने, मलाई मैले बनाउनु पर्यो नि। अर्को व्यक्तिले आएर बनाउँछ भन्नुहोस् त? हामी मूर्ति हो र ठोकेर बनाउने, ठोकठाक पार्ने होइन नि। हामीले हामीलाई बनाउने हो। कोही व्यक्ति डाक्टर बन्छ भने त्यसले आफै पढ्यो, आफै चिरफार गर्न जान्यो, आफै त्यहाँसम्म पुग्नलाई भला उसलाई सहयोग गर्ने अरू होलान्, तर मेहनत कसले गर्यो? स्वयंले गर्यो। त्यस्तै होला वातावरणले अरूले सहयोग गर्लान्, भन्लान्, हौसला देलान्, तर गर्न चाहिँ आफै पर्छ, मेहनत स्वयंको हुन्छ। त्यसकारण हजुर सबै ज्ञानी हुनुहुन्छ, आज कथाको विश्राम दिवसमा हुनुहुन्छ। यो स्वयंभित्रको खुसी, आफैभित्र खुसी छ कि संसारको काहीँ कुना कुनामा खोजेर भेटिनेवाला छैन, आफैभित्र छ। त्यही भएर त्यही अन्तकरणको सत्यलाई सत्यम शिवम सुन्दरम सत्यम परम धीमहि, भगवानलाई सत्य शब्दले नमन गरेको छ। त्यही भएर भगवान सत्य हुनुहुन्छ जो हामीभित्र हुनुहुन्छ। यसकारण त्यही भगवानलाई याद गर्नुहोस्, हेर्नुहोस्, अनि भक्ति पनि गर्नुहोस् साथमा। भगवानको भजन भक्ति गर्ने मान्छेलाई नि हत्तपत्त नराम्रो काम गर्न मन लाग्दैन। हेर्नुहोस्, पाप र धर्मको डर लाग्छ। अस्ति यो कथा सुरु हुने दिन नि यहाँ पत्रकार सम्मेलन भएको थियो। त्यतिखेर यहाँका इलाका प्रहरी कार्यालय प्रमुखज्यू आउनु भएको थियो। उहाँले एक शब्द बडो राम्रो बोल्नु भएको थियो कि मैले याद गरिरहेको छु, अहिले पनि म सम्झिरहेको छु। के भन्नु भने नि, कानुन हुन्छ नि कानुन, त्यो कानुनभन्दा पनि माथि चाहिँ धर्म छ। सुन्नुहोस् है, किन धर्म गर्ने मान्छेले भन्छ यसो गर भने पाप लाग्छ, यसो गर्यो भने पुण्य मिल्छ, हो कि होइन? अलिक जोडले भन्नुहोस्, हो कि होइन? हो। अब त्यो कानुन मान्ने मान्छेले के भन्छ, फलानाको आँखा छल्न पायो भने त म कानुनबाट बाँचिहाल्छु भन्छ। तर धर्म गर्ने मान्छेले भन्छ मैले जतिसुकै झुट बोले पनि भगवान्ले मलाई हेरेका छन्, मैले धर्म गर्नुपर्छ भन्छ, हो कि होइन? एकचोटि भन्नुहोस् राधे राधे। त्यही भएर त्यो कानुनभन्दा पनि माथि धर्म छ। धर्मको आचरणमा बस्नुहोस्, जीवनलाई सत्कर्ममा लगाउनुहोस्, त्यही मिल्छ, शान्ति पनि मिल्छ, सुख पनि मिल्छ, आनन्द पनि मिल्छ। भक्ति गरे चाहिँ भगवान पनि मिल्नुहुन्छ। हेर्नुहोस्, सबरीको घरमा भगवान जुठो भएर खान जानुभयो। सबरी कुन जातकी थिइन् थाहा छ? सार्की जातकी थिइन्। भगवान्ले त जात हेर्नुहुन्न नि, फेरि याद गर्नु होला, कहीँ जातभात छैन नि फेरि, कहीँ ग्रन्थमा कहीँ पनि छैन। भगवान केवल हृदय हेर्नुहुन्छ, यो अन्तःकरणको हृदय जहाँ चाहिँ निष्काम भाव, जहाँ स्वार्थ छैन। किनभने निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न भावा। भगवानले भन्नुभयो जसको मन स्वच्छ छ त्यसलाई त म प्राप्त भइहाल्छु। त्यही भएर सबरीको घर जानुभयो। सबरी दिनै पछि जङ्गलमा गएर बयर टिपेर ल्याउँथिन् कि, अनि बयर चाख्ने, अनि मिठो छ भने चाहिँ यो मेरो भगवान्लाई भनेर राख्ने, अनि अमिलो छ भने फालिहाल्ने। एक दिन त भगवान् घरमै आउनुभयो बयर खान, जुठो बयर। ल हेर्नुहोस् त, भगवान् आइदिनु भयो खाली खुट्टा दौडी दौडी। त्यही भएर भक्ति गर्नु, भक्तिको कुनै नियम छैन, भक्तिको पराकाष्ठ गोपी जस्तो भाव राख्नु। हिजो हामीले कथा श्रवण गऱ्यौँ नि गोपी भावमा, त्यस्तै एक गोपी थिइन् वृन्दा नाम गरेकी गोपी, जसलाई हामी तुलसी पनि भन्छौँ। र तुलसी वृन्दा नाम गरेकी गोपी जसको विवाह भएको थियो जालन्धर नाम गरेको दैत्यसँग। हेर्नुहोस्, पत्नीले राम्रो कर्म गर्दैछिन् भने नि पतिसँगै पनि हुनु परेन, पति जहाँ हुन् तर पत्नीले यदि सुन्दर कर्म गरेकी छन् भने त्यसको कर्मको फल पतिलाई पनि प्राप्त हुन्छ। हेर्नुहोस्, सुन्नुहोस् है, यदि पत्नी सुन्दर कर्ममा छिन्, त्यही भएर त पत्नीलाई धर्म पत्नी भनिन्छ नि। सुन्नुहोस् है, पत्नी भला जहाँसुकै हुन्, सुन्नुहोस्, किनभने जालन्धर युद्ध मैदानमा थियो, वृन्दा सती घरमा थिइन्, तर वृन्दाले गरेको कर्मको प्रभावले जालन्धरलाई कसैले छुन पनि सकेन। भोले बाबाले पनि अन्त्य गर्न सक्नु भएन। के गरौँ के गरौँ के गरौँ, तब श्री नारायण छल गरेर जालन्धर भएर गएपछि वृन्दाको सतीत्व अन्तिम गरेपछि मात्र जालन्धरको मृत्यु भएको थियो। शिव महापुराणको कथामा आउँछ भने यदि पत्नीको कर्म सुन्दर छ भने त्यहाँ पतिलाई पनि, यदि पति पतित छ भने पनि त्यसलाई सत्कर्ममा मोक्ष दिलाउन सक्ने क्षमता एक स्त्रीमा छ। हेर्नुहोस् त। यसकारण हजुरहरू सबैजना बडो ज्ञानी हुनुहुन्छ, धर्मात्मी हुनुहुन्छ। यस कारणले गर्दा आउनुहोस् अब कथा प्रसङ्गमा हामी प्रवेश गर्छौँ। भक्तवत्सल भगवानको आजको आनन्दको कृष्ण कन्हैया लालको हरि।
जय जय।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
मेरो भन्छौँ सबै, मेरो केही छैन।
एक्लै आयौँ एक्लै जाने, लानु केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरे एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरे एक्लै आउनु एक्लै जानु लानु केही होइन।
अरे पत्नी आउँछिन् दैलोसम्म, मरेको दिन पत्नी कहाँसम्म आउँछिन् रे? दैलोसम्म। पत्नी आउँछिन् दैलोसम्म, छोरो मसान घाटमा।
पत्नी आउँछिन् दैलोसम्म छोरो मसान घाटमा।
धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा।
हरे पत्नी आउँछिन् दैलोसम्म छोरो मसान घाटमा। धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। पत्नी आउँछिन् दैलोसम्म छोरो मसान घाटमा।
हरे हरे हरे।
धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। हरे पत्नी आउँछिन् दैलोसम्म
श्रीमद्भागवत महापुराणको, शुक्लेश्वर महादेवको, शुक्ला गण्डकी माताको,
जय। जय।
जय।
ढोर बाराही माताको, पशुपतिनाथ भगवानको, आजको आनन्दको, भक्त र भगवानको हर हर महादेव शम्भो।
जय। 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 जय।
ल शान्त भएर सुनौ। अब भगवान श्रीकृष्णको विवाह भए पश्चात भगवानको एक सुपुत्र हुनुहुन्छ, रुक्मिणी माताले जन्म दिनुहुन्छ, जसको नाम छ प्रद्युम्न। प्रद्युम्न महाराज भर्खर जन्मिनु भएको थियो, एक शम्बरासुर नामको दैत्यले हरण गरेर लगेर समुद्रमा खसालिदिन्छन् त्यो बच्चोलाई। हेर्नुहोस्, अब भगवानको बल्ल बल्ल एउटा छोरो भएको थियो, त्यो पनि समुद्रमा खसालिदिए। ल हेर्नु त, दुःख भगवानलाई पनि आउँदो रहेछ कि रहेनछ? ल हेर्नु त, भर्खर भगवानको छोरो भएको थियो, छोरोलाई लगेर समुद्रमा खसालिदियो। त्यो समुद्रमा एउटा माछाले त्यो बच्चालाई निलेछ, अनि त्यो माछालाई एउटा माझीले भेट्टाएर लगेर त्यही शम्बरासुरलाई लगेर भेट चढाएछ। शम्बरासुरले त्यो माछोलाई आफ्नो भान्साघरमा काम गर्ने मायावती नामकी एक स्त्री थिइन्, तिनलाई लगेर दिएछन्। तिनले ल अब दैत्यको भोजन बनाउने भनेर पेट फाड्दा त भित्र बच्चो छ, जिउँदैछ, मरेको छैन बच्चो। अब हेर्नुहोस्, त्यो बच्चोलाई पाल्न लागिन्, हुर्काउन लागिन्। जब जवान भए तब त्यति बेला चाहिँ नारदजी आइपुग्नु भएछ टुप्लुक्कै। नारदजीले आएर भन्नुहुन्छ, है मायावती, तिमी त यिनको पत्नी हौ, जसलाई पुत्रवत रूपमा तिमीले स्याहार सुसार गर्दै थियौ। यी तिम्रो पति कामदेव हुन् अनि तिमी चाहिँ रति हौ। भगवान भोलेनाथको जब तेस्रो नेत्र खुल्यो, अग्नि प्रकट भयो, त्यति बेला तिम्रा पतिदेव जलेर भस्म भएका थिए। र त्यही समयमा तिमीले भनेकी थियौ कि मलाई मेरो पतिदेवको प्राण दान गर्नुहोस्। तब आज उनै भगवान शङ्कर प्रभु भोलेनाथले तिम्रो पतिलाई आज भगवान कृष्णको पहिलो सन्तान प्रद्युम्न बनाएर पठाउनु भएको छ। प्रद्युम्न महाराजले भन्नुभएछ, त्यसो म किन आइपुगेँ त यहाँ? रतिलाई भेट्न मात्रै कि अरू पनि मेरो केही काम छ? भन्दा तिमीले शम्बरासुरको अन्त्य गर्नुपर्छ, तिम्रो हातबाट मात्र यसको मुक्ति हुन्छ है, अर्थात् उद्धार हुन्छ भनेपछि प्रद्युम्न महाराजले शम्बरासुरलाई युद्ध मैदानमा ललकार्नुभयो। शम्बरासुर भन्यो, मेरै घरमा जन्मेर हुर्केर पालिएको बच्चो आज मलाई युद्ध गर्न भन्छ, ल ठिक छ भनेर आएर युद्ध प्रारम्भ गर्नुभयो। शम्बरासुरको अन्त्य गरेपछि प्रद्युम्न महाराज आफ्नी पत्नी रतिलाई लिएर, मायावतीलाई लिएर द्वारकातर्फ प्रस्थान गर्नुहुन्छ। रुक्मिणी माताले देख्नुभएछ, ओहो कस्तो कृष्ण जस्तै ठ्याक्कै अनुहार मिलेको, को हो त यो भनेर हेर्दा नारदजी आएर भन्नुहुन्छ, कृष्ण जस्तो ठ्याक्कै अनुहार मिल्ने कृष्णकै प्रथम पुत्र प्रद्युम्न हुन्, हजुरकै छोरो हो भनेपछि धुमधामसँग प्रद्युम्न महाराज मायावती महारानीको विवाह हुन्छ। अगाडि भगवानलाई मणिचोरको आरोप लाग्छ। हेर्नु है, छोरो जन्मियो, जन्मिने बित्तिकै समुद्रमा हालिदियो, दाजुहरूले पत्थरमा बजारिएर मर्न पर्यो। अब भगवानलाई मणिचोरको पनि आरोप लाग्यो। यो धरतीमा सुखै सुख हुँदो रहेछ त, भगवान पनि मनुष्य शरीरमा आउँदा दुःख भोग्नु पर्दो रहेछ। हेर्नु के जताउनुहुन्छ भगवानले, यो संसारमा सुखै सुख कसैलाई छैन, मान्छे बनेर आएपछि त्यहाँ दुःख पनि भोग्न तयार हौ, एकदम तयार भएर बस्छ। तब आज भगवानलाई एक सत्राजित नामका राजाले मणिचोरको आरोप लगाउँछन्। भगवान मणि खोज्न जानुहुन्छ, सत्राजितका भाइ प्रसेनजित मृत अवस्थामा भेटिन्छन्। त्यहाँ सिंहको पदचिन्ह भेटिन्छ, त्यसलाई पछ्याउँदै जाँदा त्यो पनि मरेको अवस्था भेटियो, मणि थिएन। अगाडि खोज्दै जाँदा भालुको पदचिन्ह भेटियो, भालु चाहिँ एउटा ओडारभित्र प्रवेश भएको भेटिन्छ। भगवान भित्र गएर हेर्नुहुन्छ त एउटा भालु, भालुकी पुत्रीले त्यो मणि खेलाउँदैछिन्, मणि खोज्नु भएछ गएर। तब भालु जसको पिता जो थिए आएर युद्ध गर्न लागे, जसको नाम थियो जाम्बवन्त, जसकी पुत्री थिइन् जाम्बवती। धुमधाम युद्ध भयो, 27 दिनसम्म युद्ध भएपछि भगवानले 28 दिनको दिन एक मुष्टिका प्रहार गर्नुभएछ जाम्बवन्तलाई। जाम्बवन्तको त नसा नसा टुट्यो। हजुर को हुनुहुन्छ मलाई यसरी मुष्टिका हान्न सक्ने त? केवल भगवान रामचन्द्र मात्र हुनुहुन्थ्यो भनेपछि भगवानले भन्नुभयो, रघुकुलमा राम बनी आए, यदुकुलमा कृष्ण बनी आएको छु। हतार हतार चरणमा दण्डवत गरेर भन्छन्, प्रभु म के सेवा गरौँ त हजुरको भन्दा यो मणि मलाई देऊ भन्नुभयो। अब सत्राजित भन्छन्, यता जाम्बवन्त भन्छन्, यो मणि त म त्यसलाई दिन्छु जसले मेरी पुत्री जाम्बवतीसँग विवाह गर्छ। तब भगवानले जाम्बवतीसँग विवाह गरेर मणि लिएर आउनुभयो र सत्राजितलाई ल्याएर दिनुभयो। सत्राजितलाई बडो लाज भएछ, अब मैले मणिचोरको आरोप लगाएँ, अब आज त्यही मणि खोजेर मेरो हातमा ल्याएर थमाइदिए, अब मलाई त बडो लाज भयो भनेर हतार हतार क्षमा माग्दै भनेछन्, मेरी पुत्री सत्यभामासँग विवाह गरिदिनुहोस् प्रभु भनेछन्। हेर्नु त, भगवान्ले एउटा विवाह पनि इच्छाले गर्नु भएन, बाध्यताले। पहिलो विवाह रुक्मिणीसँग पत्र पाउनुभयो, यदि मसँग बिहे नगर्ने भए म मर्छु भनेपछि भगवान् जानुभयो। दोस्रो विवाह जाम्बवती, मणिचोरको आरोप लाग्यो, योसँग विवाह गरे मणि दिन्छु, होइन भने दिन्न भनेपछि बिहे गर्नु पर्यो। अब तेस्रो विवाह सत्यभामासँग, सत्राजित भन्छन् मलाई बडो लाज भयो, त्यही भएर मेरी छोरीसँग बिहा गर, यो मणि म दाइजो दिन्छु भने। तब तेस्रो विवाह भयो। अगाडि यमुना, मित्रविन्दा, भद्रा, नग्नजित र लक्ष्मणा गरेर भगवानका 8 पटरानी भए र भगवानले 16,100 विवाह चाहिँ एकैपटक गर्नु परेछ। एक भौमासुर नामको दैत्यले 16,100 कन्यालाई ल्याएर कैदी बनाएर राखेछ, 1 लाखवटी पत्नी बनाउँछु भनेर एकैचोटि। ती 16,100 कन्याले भगवानलाई पुकारेछन्। भगवान आउनुभयो सत्यभामालाई लिएर र युद्धको मैदानमा सत्यभामाको आदेशमा भौमासुरको अन्त्य गर्नुहुन्छ र 16,100 कन्यालाई मुक्त गराउनुहुन्छ। ती 16,100 कन्याले भनेछन्, प्रभु हामीलाई मुक्त त गराउनुभयो, तर हामी यहाँबाट जब घर जान्छौँ नि, यो समाज भनेको सीता जस्ती पतिव्रतालाई त छोडेन भन्नलाई भने हामीलाई के छोड्छ होला त? त्यही भएर हामी कहाँ जाउँ अब भन्दा भगवान्ले भन्नुभयो, तिमीहरूलाई म सबलाई रानी बनाउँछु। ल, भगवान्ले चाहनुभएको भए दरबारमा काम गर्ने व्यक्ति बनाउन सक्नुहुन्थ्यो, हो कि होइन? तर भगवान्ले होइन, काम गर्ने नोकरानी होइन, घरकी दरबारकी रानी बनाइदिनु भयो। ल हेर्नुहोस् त, भगवान्ले कति धेरै इज्जत प्रदान गर्नुभयो र 16,108 विवाह गरेर 16,108 रूपमै भगवान बस्नुभयो। नारदजी एक दिन जानुभएछ के जाँच्नलाई, भगवानका त यत्रा धेरै पत्नीहरू छन्, कसरी बस्नुभयो होला एकचोटि हेर्न जानु पर्यो भनेर घर घरमा गएर हेर्दा त एउटा घरभित्र भगवान स्नान गर्दै हुनुहुन्छ, अर्को घरभित्र भगवान भोजन गर्दै हुनुहुन्छ, अर्को घरमा सुत्नु भएको छ, अर्को घरमा बारी सभाको बिचमा हुनुहुन्छ। प्रत्येक घरमा भगवानलाई देखेपछि नारदजी अचम्म हुनुभएछ, चकित पर्नुभएछ। भगवानले 16,108 महल बनाएर 16,108 रूप बनाएर प्रत्येक रानीसँग भगवान रहनुभयो। प्रत्येक रानीबाट 10-10 पुत्र र 1-1 पुत्री प्राप्त भयो। तब अगाडि चल्दै जाँदा बाणासुर जो बलि राजाको पुत्र थिए, अब बलिका पुत्र भएको कारण बाणासुर भगवान शङ्करको परम भक्त थियो। हेर्नुहोस्, भोले बाबाको परम भक्त बाणासुर। अब भगवान शङ्करलाई यस्तो खुसी बनाएछ कि भोले बाबासँग वरदान माग्न लागेछ, भगवान मेरो यो दुईटा मात्रै हात छ, मलाई 1000वटा हात दिनुभएको भनेर मागेछ कि भोले बाबालाई। अब भोले बाबा त्यस्तै भोले हुनुहुन्छ, फेरि दिइहाल्नुभयो, ल लैजा भन्नुभयो, 1000 हात दिनुभयो। भोलिपल्टदेखि त बाणासुरले हातै उठाउन सकेन, कति हुन् कति हुन्, हात दिक्क भएछ। फेरि भोले बाबालाई पुकारेर भनेछ, प्रभु यो 1000 हात त धेरै भयो, 4वटा भए ठिक्क हुने रहेछ भनेछ। ल ठिकै छ, त्यसो भए भगवान कृष्ण आएर तेरो 996वटा हात काटिदिनुहुन्छ, ढुक्क भएर बस्नु भनेपछि एक दिन बाणासुरकै पुत्री जसको नाम थियो उषा, त बाणासुरकी पुत्रीले सपनामा भगवानको कुलमा जन्मिएका अनिरुद्धसँग विवाह भएको सपना देखिछन्। तब रातिको समयमा उषाकी एक सखी थिइन् जसको नाम थियो चित्रलेखा। तिनले राति नै हरण गरेर लिएर आइछिन् र बिहान सम्पूर्ण वृत्तान्त सुनाउँदा अनिरुद्ध जोर जोरले हाँसेछ। आफ्नो दरबारमा पुरुषको आवाज सुनेर छोरीको कक्षबाट आवाज आएको सुनेपछि दौडिएर गएर आज दौडिएर गएछन् र बन्दी बनाएर राखेछन् अनिरुद्धलाई। अब अनिरुद्ध बडो चिन्तामा परे, यसरी आज कैदी बन्न पर्यो, अब के गर्ने? तब यता नारदजीले गएर सन्देश पुर्याउनु भएछ भगवानलाई। भगवान गएर युद्ध प्रारम्भ गर्नुभयो। कोसँग? बाणासुरसँग। कैयौँ दिन युद्ध चल्यो। तब बाणासुरको हार हुन लागेपछि भोले बाबालाई पुकारेछ। भगवान शङ्कर दौडिएर आउनुभयो। तब बाणासुरले भोले बाबालाई युद्ध मैदानमा अगाडि लगायो। अब भगवान कृष्ण र भोले बाबाको युद्धमा कसैको जित पनि छैन, हार पनि छैन। हेर्नुहोस्, अब भगवान कृष्णले उपाय लाउनु भएछ कि के उपाय लाउनु भएछ भने निद्रा अस्त्र छोडिदिनु पर्यो। भोले बाबालाई बडो निद्रा प्यारो छ। तब निद्रा अस्त्र छोडेपछि भोले बाबालाई जमाई काट्न लाग्नुभयो, हाई गर्न लाग्नु भएछ। तब तुरुन्तै नन्दी भृङ्गीले भगवान भोले बाबाको लागि बाघाम्बर वस्त्र ओछ्याइदिन्छन्। भोले बाबा सुतिदिनुहुन्छ। त्यही मौका पारेर भगवान कृष्ण जानुहुन्छ र बाणासुरका 996वटा हात काटिदिनुहुन्छ। अब एउटा मात्रै दुईटा चारवटा मात्रै हात छ। चार हात मात्रै भएको बाणासुर समक्ष भगवान भोले बाबाको जब नेत्र खुल्यो त भगवान कृष्णलाई भन्नुभयो, हजुरले यसलाई वध गरिदिनुहुन्छ प्रभु। अब भगवान कृष्ण भन्नुहुन्छ, प्रभु म यसलाई वध गर्न सक्दिनँ, किनभने मैले बलिलाई वचन दिएको छु। तब यसलाई मैले आजबाट पार्षद बनाएँ भनेपछि उषा र अनिरुद्धको विवाह गरेर भगवान श्रीकृष्ण प्रभु फर्किनुहुन्छ द्वारकातर्फ। यता बलरामजी ब्रज जानुहुन्छ, अनेक दैत्यहरूको उद्धार गर्दै अगाडि आउनुहुन्छ। यता भगवान श्रीकृष्ण पनि जरासन्ध कंसको ससुराको उद्धार गर्नलाई अर्जुन र भीमलाई लिएर जानुहुन्छ। भीमसेन र अर्जुनलाई लिएर जरासन्धको दरबारमा जानुभयो ब्राह्मणको भेष बनाएर। जरासन्धले पहिले त चिनेन, ब्राह्मण भनेर बडो सेवा गर्यो। पछि अर्जुनलाई देखेर थाहा पाए कि यिनीहरू ब्राह्मण होइनन्। तब तुरुन्तै सोध्यो, हजुरहरू को हुनुहुन्छ? त भगवान कृष्णले भन्नुभयो, म कृष्ण, यो अर्जुन अनि यो भीम, हामी युद्ध गर्न चाहन्छौँ भनेपछि जरासन्धले भनेछ, युद्ध गर्ने भए यो 17 पटक हराएको कृष्णसँग गर्दिनँ, दुब्लो पातलो अर्जुनसँग पनि गर्दिनँ, यदि गर्ने भए भीमसेनसँग गर्छु भन्नु। भीमसेनसँग मल्लयुद्ध प्रारम्भ भयो। 27 दिनसम्म युद्ध चल्यो, कसैको हार पनि छैन, जित पनि छैन। अब हेर्नुहोस्, भगवान कृष्णले भन्नुभएछ, भीमसेन भोलि मेरो अनुहार हेर्नु है तिमीले युद्ध मैदानमा भनेर 28 दिनको दिनमा भगवानले एउटा सिन्का उठाउनु भएछ र यसलाई तोडेर फाल्नु भएछ। अब भीमसेनले सोचेछन् यसको चरणलाई समातेर च्यातेपछि मात्रै यो मर्ने रहेछ। तब चरण पक्रेर च्यातेको त फेरि आएर टाँसिएछ जरासन्ध, मरेन। तब फेरि भगवानतिर हेरेछन्, लौ न प्रभु मैले के गरौँ, यो त मरेन नि भन्दा दायाँको बायाँ फाल अनि बायाँको दायाँ फाल अनि टाँसिँदैन यो भनेपछि फेरि चरण समातेर च्यातेर दायाँ हातको बायाँ अनि बायाँको दायाँतर्फ फालेपछि उल्टो भएर जोडिएन जरासन्ध र मृत्यु भयो। अब त्यो जरासन्धको मुकुट चाहिँ सुनको थियो है। त्यो सुनको मुकुट देखेपछि चाहिँ बडो लोभ लागेछ के कसलाई, भीमसेनलाई। यो त लगेर दरबारमा सजाएर राख्नु पर्यो भनेर लिएर आएछन्। पछि उनैको वंशमा परीक्षित महाराजलाई, जब परीक्षित महाराजले कलियुगलाई स्थान दिनुभयो नि, अधर्मले कमाएको सुनमा तिम्रो बास होस् भनेर, त्यति बेला त्यही मुकुटमा आएर कलियुग बसेछ। अनि परीक्षित महाराजलाई पनि त्यही मुकुट लगाउन मन लागेछ, लाउने बित्तिकै शिकार खेल्न जान मन लागिहाल्यो। त्यही भएर श्राप प्राप्त भयो, 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भयो। त्यही भएर यसरी जरासन्धको उद्धार गर्नुहुन्छ। अगाडि युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्नुहुन्छ। त्यो यज्ञमा शिशुपाल पनि आएछ। हिजो को को आउनुभएको थियो कथा सुन्न? हिजो कतिजना आउनुभएको थियो कथा सुन्न? हात उठाउनु त हेरौँ एकचोटि। हिजो आउनेहरू भक्तहरू, ल एकचोटि राधे राधे भन्नु त। हिजो भगवान्को बिहे हेर्नुभयो नि? हेर्नुभयो? शिशुपाल रुँदै रुँदै फर्क्यो होइन? हो, त्यही शिशुपाल चाहिँ राजसूय यज्ञमा पनि आएछ कि। भगवान कृष्णलाई देख्ने बित्तिकै गाली गर्न थालेछ, अरे यो कृष्ण चोर, काहीँ नभएको फट्टा, मेरो हुन आँटेको बुढी भगाउने यही हो। यति गाली गर्यो, यति गाली गर्यो, भगवान गन्ती गर्न लाग्नुभयो, 1 2 3 भन्दै। किन? भगवानले शिशुपालको आमालाई वचन दिनुभएको थियो, तिम्रो छोराले 100 पटक गाली गर्यो भने म सहन्छु, 101 चोटि भयो भने शिर छेदन गरिदिन्छु भन्नुभएको थियो। शिशुपाल गाली गर्दा गर्दै 99 पुगेपछि भगवान भन्नुहुन्छ अब चुप लाग, भयो अब भयो। तर शिशुपाल रोकिएन, गाली गरेको गरे गर्यो, भगवानले पनि शिर छेदन गरिदिनु भयो। तर शिशुपालको शरीरबाट निस्किएको दिव्य ज्योतिर्मय ज्योति चाहिँ आएर भगवानको चरणमा आएर मिल्यो। सबै छक्क परे। जिन्दगीभरि गाली गर्थ्यो शिशुपाल, त्यसलाई पनि भगवानले चरणमा स्थान दिनुभयो। भने भगवानलाई भला शिशुपालले त्यो कृष्ण कामै नलाग्ने, त्यो चोर मेरो बुढी भगाउने भन्थ्यो, तर याद कसको गर्थ्यो भन्नु त? कसको याद गर्थ्यो? कृष्ण प्रभुकै याद गर्थ्यो, हो कि होइन? भगवानकै याद गर्थ्यो। त्यही भएर स्मरणम मात्र पनि भक्तिको एउटा मार्ग हो। भगवानलाई सम्झिनु पनि, सम्झिरहनु सम्झिरहनु याद गर्नु पनि के रहेछ? भक्तिको एउटा मार्ग रहेछ। भगवानलाई याद गर्यो, त्यस कारणले गर्दा भगवानले चरणमा स्थान दिनुहुन्छ। यता अगाडि परीक्षित महाराजले भन्नुहुन्छ सुखदेव स्वामीलाई, प्रभु मलाई एउटा यस्तो कथा सुनाइदिनुहोस् कि भगवानको परम भक्तको कथा सुनाइदिनु रे। भगवानको जो परम भक्त थियो नि उसको कथा सुनाइदिनु भन्नुहुन्छ। तब यहाँ सुदामा चरित्रको कथा आउँछ। सुदामा चरित्र सुन्नु भएको छ? सुन्नु भएको छ? एकचोटि राधे राधे भनौँ त। अब पोहोर शिव पुराण सुनेको, यसपालि भागवत कथा सुनेको, अनि हजुर हो सुनेको पनि भन्नुहुन्न फेरि। राधे राधे भन्नु फेरि एकचोटि। भागवत कथा कतिजनाले सुन्नुभएको थियो? सुन्या त छ, तर पुरै सुनेको होइन, एक दिन गएर बसेर सुन्या हो भन्नु होला फेरि है। सुदामा चरित्रको कथा आउँछ, हेर्नुहोस् कस्तो सुन्दर कथा छ, जुन कथा सुन्दा पनि भगवानतर्फ भक्ति मिल्छ अरे। त्यही भएर शान्त भएर सुनौ, प्रेमले सबैले भन्नु त, हर हर महादेव, जय शम्भो, राधे राधे। अब यहाँ भक्त सुदामाको कथा आउँछ। भगवानको परम भक्त सुदामा, जो चाहिँ भगवान कृष्ण उज्जैन नगरीमा जहाँ पढ्न जानुभएको थियो विद्या आर्जन गर्न, सान्दीपनि मुनिको आश्रममा, त्यो आश्रममा एउटा सखा थिए जसको नाम थियो सुदामा। सुदामा ब्राह्मण थिए। एक दिन गुरुआमाले भन्नुभएछ कि जाऊ तिमीहरू हवन गर्ने समिधा लिएर आऊ, जङ्गलबाट समिधा लिएर आउनु है भनेर पठाउनु भएको। भगवान कृष्ण अलि चञ्चले, भगवान अगाडि लागिसक्नु भएछ। सुदामा अलि ढिलो ढिलो गर्थे, पछाडि पछाडि थिए। बोलाउनु भएछ, ए सुदामा एकछिन आऊ त भन्नुभएछ गुरुआमाले। सुदामा गएका, यति एक मुठी चना दिनुभएछ कि यो चना चाहिँ तिमीहरू दुईजनालाई खाजा हो, दुईजना मिलिमिली खानु है भनेर पठाउनु भएछ। अब भगवान अघि अघि, पछि पछि सुदामा, अघि अघि भगवान। सुदामालाई भोक लागेछ, एउटा चना निकाल्दै खाँदै निकाल्दै खाँदै गरेछन्। अब भगवानले सोध्नु भएछ, सुदामा तिमीले के खाएको भन्दा सुदामा भन्छन् केही होइन केही होइन, बडो लुकाए कुरा। एउटा एउटा निकालेर खाँदा खाँदै सबै चना सकियो। अब हेर्नु, भगवान कृष्ण त रिसाउनु भएन, लक्ष्मी माता रिसाउनु भयो। मेरो प्रभुको लागि भोग नलगाई कोही भोजन गर्दैनन्। भगवानका भक्तहरू भगवानलाई चढाएर मात्र आफू खान्छन्, तर यो कस्तो भक्त हो, यसलाई मेरो पतिलाई दिएको भाग पनि यसले आफै खायो, त्यही भएर म यसको घरमा टेक्ता पनि टेक्दिनँ भन्नुभयो। हेर्नुहोस्, लक्ष्मी माता आउनु भएन भने घर चल्छ? हेर्नुहोस्, घर चल्छ? मान्छे कति स्वार्थी हुन्छ थाहा छ? सरस्वती पूजा कति दिन हुन्छ? कति दिन? एक दिन। शिवरात्रि कति दिन? रामनवमी कति दिन? अब लक्ष्मी पूजा होस् त एक महिना अगाडिदेखि घर सिँगार्नुहुन्छ, हो कि होइन? लक्ष्मी भनेपछि ओहो घर सिँगार्नु पर्यो, भए जति सबै सफा सुग्घर गर्नु पर्यो। लक्ष्मी पो आउने त घरमा, बिना लक्ष्मी केही चल्दैन है, बडो गाह्रो छ। हेर्नुहोस्, सबै एक दिन मनाउने लक्ष्मी पूजा त एक महिना अगाडिदेखि घरमा रङ रोगन सुरु हुन्छ। बिजुली लगाउने हो कि बत्ती लगाउने हो कि दीपक सजाउने हो कि, लक्ष्मी भित्र्याउनलाई एक महिना अगाडिदेखि तयारी। अब यहाँ आज लक्ष्मी माता रिसाउनु भयो, सुदामाको घरमा जानुभयो। सुदामा ब्राह्मण बडो गरिब थिए। तब सुदामाकी एक पत्नी थिइन् जसको नाम थियो सुशीला। पछि एक दिन सुशीला महारानी घरमा दुई चारवटा छोराछोरी छन्, घरमा एक भिक्षुक आएछन् भिक्षा माग्नलाई। सुशीला महारानी द्वारमा जानुहुन्छ, को आएछ भन्दै जाँदा त भिक्षुकले आएर भिक्षा मागेछन्। सुशीला महारानी भन्नुहुन्छ, मेरो घरमा भिक्षा दिने केही पनि छैन, मेरै छोराछोरी 4 दिनदेखि भोकै छन्, म के खुवाउँ, मेरो घरमा भिक्षा दिनको लागि केही छैन भन्दा भिक्षुकले भनेछन्, अरे सुशीला, घरमा माग्न आएको योगीलाई तिमीले केही पनि छैन भनेर पठायौ, योभन्दा ठुलो अपराधहरू केही छैन। सुन्नु है, घरमा आएको व्यक्तिलाई, घरमा मान्छे 3 प्रकारले आउँछ अरे, 3वटा भावले आउँछ अरे। सुन्नु है, एउटा भावले आउँछ, प्रेम भावले, हो कि होइन? अर्को अभावले आउँछ, घरमा नभएर, हो कि होइन? अर्को प्रभावले आउँछ, हजुरहरूको वर्णन सुनेर हजुरले दान गर्नुहुन्छ भन्ने सुन्यो भने पनि आउँछ, केही न केही मिल्छ कि त्यहाँ भनेर आउँछ। त्यही भएर घरमा जोसुकै आओस्, यदि घरमा हजुरसँग खाने अन्न छैन भने पनि, उसले मागेको चिज हजुरले दिन सक्नुहुन्न भने पनि घरमा एक गिलास पानी त छ, छ कि छैन? छ कि छैन? हो, घरमा आएको व्यक्तिलाई भोकै कहिले नपठाउनु। बुझ्नुभयो? बुझ्नुभयो नि हजुरहरूले? एउटा फल त छ घरमा, त्यो पनि छैन, एक गिलास पानी त होला। घरमा छिमेकी नै आयो भने पनि एक गिलास पानी पिलाउनु भयो भने हजुरको पितृ ऋण कम हुन्छ। के हुन्छ? सुन्नुभयो नि? त्यही भएर घरमा आएको मान्छेलाई खाली मुख कहिले पनि नपठाउनु। यो हजुरको लक्ष्मी प्रवेश गर्ने द्वार हो। त्यही भएर घरमा कसैलाई पनि खाली मुख नपठाउनु। यो हजुरहरूले कहिले नभुल्नुहोस् है सबैले। आज सुशीला महारानीलाई ती योगीले भनेछन्, घरमा आएको योगीलाई केही छैन भन्यौ तिमीले यसो भन्यौ भने तिम्रो पतिदेवले गरेको पुण्य पनि नष्ट हुन्छ। तब सुशीला समक्ष भन्न लागेछन् योगीले, जसको मित्र भगवान कृष्ण हुनुहुन्छ, उनैले चाहिँ उनकै पत्नीले भन्दैछिन् मेरो घरमा केही पनि छैन। जब सुशीला महारानीले सुन्नुभयो मेरो स्वामीको मित्र त भगवान कृष्ण हुनुहुन्छ, तब तुरुन्तै भित्र गएर स्वामीलाई गएर भन्न लागेछिन्, स्वामी हजुरको मित्र भगवान कृष्ण हुनुहुन्छ। तब भगवान कृष्णको नाम सुन्ने बित्तिकै सुदामा मुस्कुराउन लागेछन्, बडो प्रेमले हाँस्न लागे, बडो खुसी हुन लागे।
तब भगवान कृष्णको नाम सुन्ने बित्तिकै आज सुदामा महाराज बडो प्रसन्न हुनुभयो, भन्न लाग्नुहुन्छ, हो मेरो मित्र सुदामा हो, मेरो मित्र कृष्ण हो। सुदामाले भन्नुभयो, त्यसो भए एक काम गरिदिनुहोस्, हजुरको मित्र समक्ष गएर केही न केही मागेर लिएर आउनुहोस्। ल ठिक छ, जान त जाने, तर खाली हात कसरी जाने? कहाँ कहाँ जाँदा खाली हात जानु हुँदैन रे। सुन्नु है, हजुरहरूलाई एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा छ यहाँ। कसलाई भेट्न जानुहुन्छ नि, भेट्न जाँदा खाली हात नजानु रे। सबैभन्दा पहिले गुरु भेट्न जाँदा कहिले खाली हात नजानु रे। कसलाई? कतिजनाले गुरु बनाउनु भएको छ? हात उठाउन त हेरौँ एकचोटि, राधे राधे भनिदिनुहोस् न त सबैलाई। अब यी हात नउठाउने जतिले चाहिँ गुरु नबनाउने? जीवनमा एउटा गुरु त चाहिन्छ नि, गुरु बिना त ज्ञान मिल्दैन फेरि। अझ त्यसमा पनि विवाहित महिला, हजुरहरूले त गायत्री जाप गर्नुपर्छ, एउटा गुरु बनाएर गायत्री मन्त्र लिनुपर्छ। गायत्री भयो भने लक्ष्मी गायत्री जाप गर्यो भने मात्र बल्ल हजुरको व्रत पूर्ण हुन्छ, बल्ल हजुरले गरेको पुण्य पूर्ण हुन्छ, भक्ति पूर्ण हुन्छ। गायत्री जाप त गर्नै पर्छ, हरेक स्त्रीले गर्नुपर्छ। त्योभन्दा माथि चढ्न मन लाग्यो भने मात्रै हो शरणागत लिने त, तर गायत्री त जाप गर्नै पर्छ। एउटा गुरु त बनाउने हर स्त्रीले, हर पुरुषले त बनाएकै हुन्छ यज्ञोपवीत गरेको दिन, हो कि होइन? यज्ञोपवीत भनेको व्रतबन्ध, व्रतबन्ध गरेर जनाइ लगाइदिनु भयो बुवाले, गायत्री मन्त्र पनि दिलाउनु भयो, भोलिदेखि जापे त हो नि। अहिले सोध्यो भने आउँदा पनि आउँदैन होला, खै के सिकाएका थिए, के के सिकाएका थिए गुरुले भन्नुहुन्छ है, बल्ल बल्ल। त्यही भएर गायत्री जाप गर्नुहोस्, हरेक पुरुषले पनि गर्नुपर्छ, हरेक स्त्रीले पनि गर्नुहोस् लक्ष्मी गायत्री है, सबैले जाप गर्नु होला। एकचोटि भन्नु राधे राधे। गुरु बनाउने, गुरुसँग लिइहाल्ने एउटा। र यहाँ अब गुरु भेट्न जाँदा कहिले पनि खाली हात जानु हुँदैन, पहिलो। दोस्रो, योगी, ज्ञानी, सन्यासी, विदुषी जो हुन्छ नि विद्वान व्यक्ति, उनीहरूलाई भेट्न जाँदा पनि खाली हात जानु हुँदैन। अनि तेस्रो, राजा महाराज देशको विशिष्ट प्रमुख अङ्गमा जो बसेको हुन्छ नि विशिष्ट व्यक्ति हो, त्यस्तोलाई भेट्न जाँदा पनि खाली हात जानु हुँदैन। अनि चौथो, बिहे भएकी छोरीको घर जाँदा पनि खाली हात जानु हुँदैन अरे, बुझ्नु है। अब यी चार स्थानमा खाली हात जान हुँदैन अरे। तर अब म कसरी द्वारकाधीश समक्ष खाली हात जाउँ भनेपछि चार घर मागेको कनिका ल्याएर एउटा पुरानो कपडामा बाँधेर जिम्मा लगाइदिनु भयो, यही कनिका लिएर जानु, यही कोसेली लिएर जानु भनेर पठाइदिनु भयो। अब त्यही कोसेली लिएर आज सुदामा महाराज द्वारकातर्फ प्रस्थान गर्नुहुन्छ। बाटोमा जङ्गलमा बास बस्नुहुन्छ। भगवान्ले राति नै त्यहाँबाट उठाएर लगेर द्वारकाको द्वारमा लगेर पुर्याइदिनुहुन्छ। र बिहान उठ्दा त राति सुतेको जङ्गलमा, बिहान त दरबार अगाडि पो हुनुहुन्छ। उठेर यसो हेर्नुभयो, ओहो कति राम्रो सुनै सुनको नगर रहेछ। द्वारपालेलाई सोध्नु भएछ, ए द्वारपाल हो, यो कसको दरबार हो भनेको, हाम्रो भगवान, हाम्रो श्रीकृष्ण प्रभुको दरबार हो, म उसैको मित्र हो सुदामा, मलाई एकचोटि भेट्नु छ भनेको यसो शिरदेखि पाउसम्म हेरेछ। भगवान सुनै सुनको महलमा बस्ने, सुनै सुनको वस्त्र आभूषण लगाउने, यस्तो छ मित्र चाहिँ शिरमा पगडी छैन, फाटेको धोती लगाएको छ, एउटा माला जाप गरेको छ, चरणमा चरण पादुका छैन, एउटा झोली माला बोकेको छ, जाप गर्दै आएको छ। यस्तो चाहिँ मित्र भगवानको कहिले भएछ यस्तो ब्राह्मण? काँधमा जनेऊ छ। हजुरको नाम के हो भनेर सोधेछन्, मेरो नाम सुदामा। एकचोटि गएर सुनाइदेऊ, मेरो प्रभु श्रीकृष्णलाई म आएको सन्देश पुर्याइदेऊ भनेपछि बार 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 भन्दा भन्दा गरेपछि बल्ल द्वारपाल गएर भगवानलाई सन्देश पुर्याउन जान्छन्। भगवानले जब नाम सोध्नुभयो, कस्तो ब्राह्मण थियो, ब्राह्मणको नाम त केही भने होला भन्दा उनले आफ्नो नाम सुदामा भनेर बताए। भन्ने बित्तिकै भगवानले नाम सुदामा सुन्ने बित्तिकै शिरको पिताम्बर भुइँमा खस्यो, दौडिनुभयो भगवान, यसरी दौडिनुभयो, यसरी दौडिनुभयो कि भगवानका पत्नीहरू बिर्सिनुभयो, चरणमा चरण पादुका लाउन बिर्सिनुभयो। मेरो मित्र सुदामा, मेरो मित्र सुदामा भनेर गएर गमलङ्गै अङ्गालो मार्नुभयो। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। भगवानले सुदामालाई भित्र लिएर आउनुहुन्छ, आफू बस्ने सिंहासनमा बसाउनुभयो, चरण प्रक्षालन गर्नलाई रुक्मिणीलाई जल लिएर आउनु भन्नुभयो। तर जब सुदामाको चरण देख्नुभयो, भगवानको आँखाबाट बरबर बरबर आँसु झर्यो। आज सुदामाको चरणमा यत्र ठुला ठुला काँडा बिजेका छन्, दाँतले टोकेर काँडा निकाल्नुहुन्छ, आँखाबाट आँसु झरेर सबै चरण प्रक्षालन भइसक्यो। तब सुदामालाई सुन्दर स्नान गराउनु भयो, वस्त्र आभूषण लगाउनु भयो र मिठा मिठा गफ गर्न लाग्नुहुन्छ। मित्र, हजुरको विवाह भयो भनेर सोध्नुभयो। सुदामा महाराजले भन्नुभयो, विवाह भयो, एउटी पत्नी छिन् जसको नाम छ सुशीला। मेरी भाउजूले केही खबर पठाउनु भएको छ भनेर सोध्नुभयो भगवान कृष्णले। सुदामा महाराज भन्नुहुन्छ, खबर त पठाएकी छिन्, अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, कति दिनमा? तर प्रभु सुशीलाले खबर पठाएकी छन्, हाम्रो घरमा प्रतिदिन एकादशी आउँछ। भन्नाको तात्पर्य खाने अन्न छैन, प्रतिदिन एकादशी आउँछ। यस्तो खबर पठाएको सुनेपछि भगवान कृष्ण बडो मुस्कुराउनु भन्नुहुन्छ, भाउजूले मलाई केही कोसेली पठाउनु भएको छ? अब सुनै सुनको महलमा चार घर मागेको कनिका कसरी दिनु? काखी मुनि च्यापेर बस्नु भएको छ सुदामा महाराज, केही पनि छैन, केही पनि छैन भन्नुहुन्छ। अब भगवान्ले बुझ्नुभयो, पहिले पनि चना नदिएर यो हाल भयो, अब कनिका दिएन भने के हाल हुन्छ यिनको? तब भन्नुभएछ, मित्र यो दायाँपट्टिको कोखिला त अलि उच्च उच्च छ नि, के भयो भन्नुभएछ। सुदामाले भन्नुभयो, बाटोमा आउँदा सुत्न अप्ठ्यारो भएछ, त्यसो भए म मिचिदिन्छु खै त भनेर यसरी मिच्दै हुनुहुन्थ्यो कि कोकिला मुनिबाट पोको निकाल्नुभयो र त्यो पोको खोलेर एक मुठी पान गरेर एक लोक प्रदान गर्नुभयो, दोस्रो मुठी पान गरेर दुई लोकको सुख प्रदान गर्नुभयो, तेस्रो मुठी पान गरेर सर्वस्व दिन्छु भन्दा रुक्मिणीले हात समाउनु भयो। किन? अब हाम्रो पालो सुदामा हुने, फेरि सबै दिएपछि त हामी जोगी बन्नु पर्यो नि फेरि भन्नुभयो। अनि भगवान्ले भन्नु, ठिक छ त्यसो भए यो पोटली तिमी राख, यो प्रसादको रूपमा सबलाई बाँडिदेऊ भन्नुभयो। र सुदामा महाराज फर्किन लाग्नुहुन्छ। भगवान्ले शरीरमा ओढाइदिएको पिताम्बर पनि खोसेर लिनुभयो। भगवान्ले देखाएर दिनु भएन हेर्नु, तर सर्वस्व सुख दिनुभएको थियो। सुदामा फर्किएर जानुहुन्छ। जाँदा एक सुन्दर महल छ, बडो दिव्य दरबार छ, एक सुन्दर स्त्री आरतीको थाली लिएर आउँछिन्। सुदामा महाराजले देख्नुहुन्छ, भाग्नुहुन्छ। तब सुशीला महारानीले भन्छन्, म सुशीला हजुरकी पत्नी, हजुर यहाँबाट गएपछि भगवान कृष्ण यहाँ आउनु भएको थियो र यो सर्वस्व सुख दिएर जानुभयो भने पश्चात तब सुदामा महाराज भन्नुहुन्छ, ठिक छ, यो सुन चाँदी वस्त्र आभूषण, यो राज्य दरबार, यो सब तिम्रो लागि, तर मलाई त त्यही कुटी नै प्यारो छ। जहाँ दुःख छ त्यहाँ भगवान नाम बार बार आउँछ, सुखमा याद हुन्न भगवान। त यसरी आज भगवानले सुदामा ब्राह्मणमाथि कृपा वर्षाउनुहुन्छ। हरे देख्यौ कि ब्राह्मणको झोली, श्री कृष्ण मितैको कोसेली।
हरे देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। सबैले ताली बजाउनु होला।
जय कृष्ण।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। हरे श्री कृष्ण मितैको कोसेली। हरे श्री कृष्ण मितैको कोसेली। चार मुठी कनिकाको साथमा ब्राह्मण गाका।
चार मुठी कनिकाको साथमा ब्राह्मण गएका।
कठैबर दुब्लो ब्राह्मण साह्रै दुःख पाका। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। हरे देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यो कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हरि बोल।
हरे श्री कृष्ण मितैको कोसेली। हरे श्री कृष्ण मितैको कोसेली।
राधे बोल।
भक्तवत्सल भगवानको आजको आनन्दको, श्रीमद्भागवत महापुराणको, शुक्ला गण्डकी आमाको, शुक्लेश्वर महादेवको।
जय हो।
आउनुहोस्, अब कथा धेरै छैन, थोरै बाँकी छ। अब जसले 7 दिन श्रवण गर्न पाउनु भएको छैन, अबको सारांश कथा छ अगाडि, त्यो श्रवण गर्दा पनि 7 दिन श्रवणको फल पाइन्छ भनेको छ। एकचोटि फेरि भन्नु राधे राधे।
राधे राधे।
अगाडि कथा प्रसङ्गमा कुरुक्षेत्रमा भगवान श्रीकृष्ण पुग्नुहुन्छ। देवकी माताले भगवानलाई एउटा अनुरोध गर्नुहुन्छ। हेर्नुहोस् कस्तो अनुरोध गर्नुहुन्छ भने, हे कृष्ण, मैले सुनेको हजुरले गुरुपुत्र दक्षिणाको रूपमा दिनुभएको थियो रे। दक्षिणाको रूपमा मृत भइसकेका गुरुपुत्र पनि धर्मराज समक्षबाट फर्काएर लिएर आएका थियौ रे। आज मलाई ती मेरा 6वटा मरेका पुत्र छन् नि, तिनीहरूलाई ल्याइदेऊ, म स्तनपान गराउन चाहन्छु, अनि फेरि पठाइदेऊ भन्नुभयो। भगवानले ती 6 पुत्रलाई ल्याउनुहुन्छ र स्तनपान गराएर पुनः परमधाम प्रदान गर्नुहुन्छ। र अघि प्रसङ्गमा अब एकपटक सन्त महापुरुषहरू भगवानको घरमा आउनुहुन्छ, आगमन हुन्छ। त्यति बेला भगवानको कुलमा जन्मेका साम्बले स्त्रीको रूप धारण गरेर भेष बनाएर कपडा पेटमा लपेटेछन् र गएर गर्भवती भएको नाटक गरेछन्। अनि भनेछन् मेरो गर्भमा अहिले के छ हेरिदिनु पर्यो भनेछन्। अब सन्तहरूले साँच्चै होला त नि भनेर हेरेको त पुरुष रहेछ यो त, यसले त नाटक पो गरेको रहेछ भनेर श्राप दिनुभयो। यदुवंशलाई श्राप दिनुभयो। कस्तो श्राप? यो कम्मरबाट तिम्रो लपेटेको कपडाबाट एउटा मुसलको प्रकट हुन्छ, जुन मुसलबाट सम्पूर्ण यदुवंशीहरूको विनाश हुन्छ भनेर यस्तो श्राप दिएपछि हतार हतार डराएर कपडा लपेटेको कपडा निकाल्दा त साँच्चीकै एउटा मुसल छ। त्यो मुसललाई घोट्न थालेछन्। घोटेपछि त सकिहाल्छ नि भनेर त्यसको धुलोबाट एरिका नाम गरेको घाँस प्रकट भयो, जसद्वारा यदुवंशीहरू एक आपसमा लडेर मरेछन्। सानो टुक्रो बाँकी थियो, त्यसलाई समुद्रमा खसालिदिए। समुद्रमा एउटा माछाले निल्यो। त्यो माछालाई एउटा माझीले भेटाएर त्यो पेटभित्रको मुसलको टुक्रालाई एउटा भिल्ललाई दिएछन्, यक्षलाई, जो चाहिँ शिकार खेल्ने गर्दथे। तिनले चाहिँ त्यो सानो मुसलको टुक्रालाई बाणको तीर बनाएछन् र त्यही तीर लिएर शिकार खेल्न गएको भगवान श्रीकृष्ण पनि एउटा वृक्षको तल बसेर चरणमाथि चरण राखेर सुत्नु भएको थियो। त्यो चरणलाई देखेर त्यो भिल्ललाई लागेछ यो त मृगको कान हो। तब त्यो बाण प्रहार गर्दा भगवानको चरणमा लाग्यो। भगवान अब सशरीर परमधाम यानि कि स्वधाम हुनुभयो, आफ्नै धाम जानुभयो भगवान। भगवान समक्ष आएर भिल्लले माफी माग्यो, प्रभु मबाट भुल भयो, मलाई क्षमा गर्नुहोस् भन्दा भगवानले भन्नुभयो, पूर्व जन्ममा तिमीलाई मैले लुकेर प्रहार गरेको थिएँ, यो जन्ममा तिमीले मलाई लुकेर प्रहार गर्यौ, तिम्रो इच्छा पुरा गरेको मात्र हो। त पूर्व जन्ममा म को थिएँ भन्दा सुग्रीवको दाजु बाली थियो। तिमीलाई मैले रामको अवतारको रूपमा जब लुकेर बाण प्रहार गरेँ, तिमीले मलाई भन्यौ तिम्रो मैले के बिगारेको थिएँ र? तर तिमीले भाइको पत्नीलाई आफ्नै पत्नी बनाएको कारण, भाइको पत्नी पनि आमा समान हुन्छ भनेको छ है शास्त्रले। यसकारण भाइकी पत्नीलाई तिमीले पत्नी बनाएको कारण मैले तिमीलाई दण्ड दिएको थिएँ, तर तिम्रो इच्छा थियो कि म लुकेर बाण प्रहार गर्न सकौँ र यो जन्ममा तिमीलाई मैले भिल्ल बनाइदिएँ, यसकारण आज बाण प्रहार गर्यौ, अब म स्वधाम हुन्छु भनेर भगवान स्वधाम गमन आफ्नै धाम प्रदान प्राप्त गर्नुहुन्छ, आफै जानुहुन्छ। यता दत्तात्रेय गुरुको 24 गुरुहरूको वर्णन छ, दत्तात्रेय ऋषिका, जसले विभिन्न स्थानमा ज्ञान आर्जन गर्नुभएको छ। एउटा अब 24 गुरुहरूमध्ये पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, सुकेका पत्ता, पतङ्ग, भमरा, हात्ती, मौरी, हरिण, माछा, पिङ्गला नाम गरेकी एक वेश्या, पक्षी, बालक, कुमारी कन्या, बाण बनाउने मान्छे, सर्प, माकुरो र भृगीकिरा भनेर यहाँ 24 गुरुहरू छन् जो दत्तात्रेय गुरुका। तर हजुरहरूलाई म एउटा अनुरोध के गर्छु भने नि, सुन्नु है, गुरु चाहिँ शिक्षा गुरु चाहिँ लाखौँ पनि हुन सक्छन्। हजुरहरू नर्सरीदेखि पिएचडीसम्म पढुन्जेलसम्म कति गुरु हुन्छन् होइन? ती सबै के गुरु हुनुहुन्छ? शिक्षा गुरु। तर दीक्षा गुरु चाहिँ एउटै हुन्छ, याद गर्नुहोला। र त्यो चाहिँ बुझेर बनाउनुपर्छ, जानेर सङ्गत गरेर एकदम आनन्दले पहिले लाग्योस् कि अब यही हो मेरो सर्वस्व, अब यसको चरण पक्रेँ भने त म साँच्चीकै भगवान प्राप्त गर्छु भन्ने लागेपछि मात्रै बनाउनु होला, तब मात्र भित्रदेखि गुरु चिनेर। त्यसरी 24 गुरुको वर्णन गर्नुहुन्छ। अगाडि 8 सिद्धिहरूको वर्णन छ र अन्तिममा कलियुगको रचनाको वर्णन छ, जहाँ कलियुगबाट बच्नलाई भगवान नाम सबैभन्दा उत्तम साधन बताइएको छ। हुन त धेरै साधन छन्, तीमध्ये भगवान नाम सबैभन्दा उत्तम साधन मानिएको छ। र 4 प्रकारका प्रलयहरूको बारेमा वर्णन छ। नित्य, नैमितिक र प्रलय र महाप्रलयको वर्णन गरिएको छ भने अन्तमा श्री शुकदेव स्वामी अब परीक्षितलाई कथा सुनाएर बिदा हुनुहुन्छ। त्यहाँबाट परीक्षित महाराज आज तक्षक नाग आउँछ, अब मलाई डस्छ भनेर एकदम आनन्दमा हुनुहुन्छ। तक्षक नाग आउँदै रहेछन्, कश्यप मुनिले भनेछन् तँलाई म जानै दिन्न। तक्षकले भनेछ म जान्छु त जान्छु, हुने दिन कसै गरी पनि टर्नेवाला छैन रे। अब कश्यप मुनि भन्नुहुन्छ म तँलाई जलाएर भस्म गर्न सक्ने क्षमता छ मेरो, होइन भने परीक्षा लि मेरो भनेपछि तक्षक नागले छेउमा भएको एउटा हरियो वृक्षलाई डसेर जलाएर भस्म गराएछ, ममा यति क्षमता छ हेर भनेछ। कश्यप मुनिले फेरि त्यसलाई जल अभिमन्त्रित गरेर पुनः हराभरा बनाइदिनु भएछ। त्यसो भए त यिनले त जे पनि गर्न सक्ने रहेछन् भनेर हतार हतार कश्यप मुनिलाई त्यहाँबाट सुन्दर सुन्दर वस्त्र गहना दक्षिणा प्रदान गरेर बिदा गर्छन् र एक फलमा प्रवेश गरेर तक्षक नाग स्वयं परीक्षित महाराज समक्ष पुग्नुहुन्छ र त्यही फलको मार्फतले पछि फल खाँदा फलबाट तक्षक रूपमा प्रकट भएर डसेर परीक्षितको अन्तिम गति हुन्छ। तर पनि श्रीमद्भागवत कथा श्रवणको फलको कारणले गर्दा भगवत धाम प्राप्त हुन्छ। बोल्नु श्रीमद्भागवत महापुराणको।
जय हो।
अब यहाँ अन्तिममा सारांश बताइएको छ, सबैले श्रवण गर्नुहोला है। जसले 7 दिन सुन्नु भएको छैन यति सुन्दा पनि मिल्छ अरे फल। सुन्नु है ध्यान दिएर। श्रीमद्भागवत कथामा कति हजार श्लोक छन्? कति हजार? पहिलो दिनदेखि आउनु भएको रहेछ है। एकचोटि राधे राधे भनौँ त।
18,000 श्लोक छन्, 335 अध्याय छ भने 12वटा स्कन्द छ, जसमध्ये प्रथम स्कन्दमा 10 अध्याय छन् जहाँ नारदजीको चरित्र, सुखदेवजीको जन्म, परीक्षितको जन्म र श्रापको चरित्रको कथा आउँछ भने दोस्रो स्कन्दमा 10 अध्याय छन् जहाँ सुखदेवजीको जन्म, मङ्गलाचरण, भागवतजीको 10वटा लक्षणको वर्णन छ। तेस्रो स्कन्दमा 33 अध्याय छन् जहाँ सृष्टिको वर्णन छ। हेर्नुहोस्, सृष्टिको वर्णन मैले जब पढेँ नि, त्यो सृष्टिको वर्णन पढ्दाखेरि हामीले विज्ञान विषयमा पढेको थियौँ, there was a big ball which was bang भनेर पढिन्छ क्या। एउटा ठुलो पिण्ड थियो रे, त्यो बिग्र भएर अन्तरिक्षको निर्माण भयो। यहाँ पनि भागवतजीमा पनि त्यही लेखेको छ। अचम्मको कुरा, ठुलो पिण्डको विग्रहबाट अन्तरिक्षको प्रकट भयो, गराउनु भयो भगवान्ले भनेको छ। र हामी बसे जस्तो पृथ्वी चाहिँ अरू पनि छन् भनेर बताइएको छ। आज विज्ञानले यो खोजी गर्दैछ। हाम्रो भागवत भनेको नि विज्ञानको भण्डार हो। विज्ञान पछाडि भागवत धेरै अगाडि छ। र यसकै खोजीमा आज चाहिँ अमेरिकामा नासा भन्ने एउटा कम्पनीले हाम्रो भागवत लगेर पढ्दैछ, ताकि यसबाट अध्ययन गरेर यसमा भएका विज्ञानलाई बाहिर निकाल्न सकौँ अनि फलानु मान्छेले पत्ता लगाएको है भनेर प्रचार गर्न पाऊँ। यो मान्छेले होइन, हाम्रो सनातन सभ्यता, हाम्रो सनातन संस्कृति यस्तो थियो नि, हाम्रा ऋषिमुनिहरू नै विज्ञानमा आधारित भएर नै सबै कार्यहरू गर्थे। हजुरहरू शिखा राख्नुहुन्छ, यहाँ टुप्पी राख्नुहुन्छ नि, अहिले त के राख्नु है, त्यो शिखा राख्नु भनेको दिमागलाई तेज बनाउनु हो। दुईटा आँखाको बिचमा तिलक धारण यानि टीका लगाउनु भनेको आज्ञा चक्रलाई एक्टिभ गराउनु हो, जसको कारण दिमाग तीक्ष्ण हुन्छ। हजुरहरूले जनेऊ धारण गर्नु भनेको मुटु स्वस्थ गराउनु हो। रुद्राक्ष धारण गर्नु भनेको पनि रक्त सञ्चार प्रवाहलाई सुन्दर बनाउनु हो। हरेक चिजको एउटा न एउटा वैज्ञानिक कारण छ, हरेक चिजको। यस कारण हाम्रो यो सृष्टि वर्णनको विषयमा मैले हजुरहरूलाई थोरै जोडेँ, जसमा 33 अध्यायमा सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवहूति संवाद छ। चौथो स्कन्दमा 31 अध्याय छन् जहाँ सती चरित्र, पृथु चरित्रको कथाहरू आउँछन्। पाँचौँ स्कन्दमा 26 अध्याय छन्, यहाँ खगोल भूगोलको वर्णन छ, जड भरतको चरित्र छ। छैठौँ स्कन्दमा 19 अध्याय छन् जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुर वध, चित्रकेतुको कथाहरू आउँछन् भने सातौँ स्कन्दमा 15 अध्याय छन् जहाँ प्रहलाद चरित्र प्रमुख छ। आठौँ स्कन्दमा 24 अध्याय छन् जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्रको कथा छ भने नौौँ स्कन्दमा 24 अध्याय छन् जहाँ सूर्यवंश र चन्द्रवंशको कथाहरू छन्। दशम स्कन्दमा 90 अध्याय छन् जहाँ 49 अध्याय पूर्वार्धमा भगवानको मथुरा र वृन्दावनका कथाहरू, लीलाहरू श्रवण गर्यौँ भने अगाडिका 41 अध्याय उत्तरार्धमा भगवानको विवाह र द्वारकाको लीलाहरू छ। 11औँ स्कन्दमा 31 अध्याय छन् भगवान र उद्धव संवाद, दत्तात्रेय चरित्र, भगवानको सुदाम गमनको कथा भने 12औँ स्कन्दमा 13 अध्याय जहाँ कलियुगको वर्णन गरिएको छ। र अन्तमा भनिएको छ जसरी गङ्गा यानि कि नदीहरूमा सबैभन्दा उत्कृष्ट गङ्गा छिन्, त्यस्तै शास्त्रमा सबैभन्दा उत्कृष्ट भागवत छन् रे। त्यस्तै वैष्णवको पनि परम वैष्णव चाहिँ भगवान शङ्कर हुनुहुन्छ अरे। बुझ्नुभयो नि को हुनुहुँदो रहेछ? म त वैष्णव हो, मैले त शिव मान्नु हुँदैन भन्ने जति सबै फेरि यही श्लोक सुनाइदिनुपर्छ, वैष्णवानम यथासम्भव। वैष्णवको पनि परम वैष्णव भगवान भोलेनाथ हुनुहुन्छ अरे। एकचोटि भन्नुहोस् हर हर महादेव। र यहाँ यस प्रकार भागवतजीको महिमाको वर्णन गरिएको छ। र अन्तिममा सबैले हात जोड्नुहोस् त ल, सबैले हात जोड्नु। अब मैले जे भन्छु त्यो भन्नुपर्छ है सबैले, बुझ्नुभयो नि? भागवतलाई विश्राम गर्दैछौँ त्यही भएर, किनभने समापन गर्ने हाम्रो औकात छैन, हामी विश्राम मात्रै गराउँछौँ। भगवानको कथामा हाम्रो यति क्षमता छैन कि भगवानको कथा समापन गरिदेऊ। कथा समापन हुँदैन, कार्यक्रम मात्रै अहिले पछि समापन गर्नुहुन्छ। कथा भनेको अविरल गङ्गा हो, यो बगिरहन्छ बगिरहन्छ, यो 7 दिनमा सकिँदैन, 7000 वर्ष गाए पनि सकिँदैन। यसकारण थोरै थोरै सारांश यानि कि गङ्गा जल पान गर्न बसेका हामी एक एक छिटा पान गर्नुभयो भन्ने मैले ठानेको छु। सबैले भन्नुहोला है त। भवे भवे
भवे भवे यथाशक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं
यथाशक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम।
यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
श्रीमद्भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको शुक्लेश्वर महादेवको श्री मुक्तिनाथ धामको श्री चेवन धामको शुक्ला गण्डकी आमाको ढोर बाराई भगवतीको भक्त र भगवानको आजको आनन्दको
जय। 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 जय हो।
हरि। पूर्ण भयो भागवत पर्छौँ शरण।
पूर्ण भयो भागवत पर्छौँ शरण।
मेरो कर्ता भक्त जनको रक्षा गर्न।
पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न।
जय भोले।
पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न। पूर्ण भयो भागवत पर्छु शरण, मेरो कर्ता भक्त जनको रक्षा गर्न।
राधे।